कुनै समय तेह्रथुममा उत्पादित सुन्तला रसिलो हुनुका साथै स्वादिलो भएकै कारण बोटमै सुन्तला किन्ने व्यापारीको लस्कर लाग्ने गर्थ्यो। तर केही वर्ष यता सुन्तलाका बोट सुक्न थालेपछि कृषक समस्यामा परेका छन्। विगतका वर्षमा सुन्तला अत्याधिक फल्ने भएकाले अरू पेसामा नलागेर सुन्तलाबाटै आम्दानी गर्दै आएका कृषकलाई बोट सुक्न थालेपछि गुजारा गर्न धौधौ हुने गरेको छ।
पहिला अब सुन्तला फल्दाखेरि आम्दानी नै हुन्थ्यो, राम्ररी भुटन मसला खाइन्थ्यो। अहिले छैन, अहिले बोट पनि मऱ्यो।
हाल तेह्रथुममा साना तथा मझौला आकारका सुन्तला फलेका छन् भने अधिकांश बोट मरेका छन्। तत्कालीन जिल्ला कृषि विकास कार्यालयबाट ल्याएर रोपेको सुन्तलाको बिरुवा 3-4 वर्ष फलेपछि पात पहेँलो हुँदै बोट मर्न थालेको कृषकको गुनासो छ। उन्नत जातको बेर्नाको अभाव, सिँचाइको कमी, माटोमा संक्रमण आदिका कारण बोट मर्न थालेपछि उत्पादन घटेको भन्दै माटो परीक्षण गरी भूगोल अनुसारको सुन्तलाको जात रोप्न सरकारले राहत दिनुपर्ने कृषकको माग छ।
हामीले अब चाहिँ बिरुवा ल्याउँदाखेरि कृषिबाटै ल्याएका हुन् होइन, किनेर ल्याएका हुन् बिरुवा। अब ल्याएर रोप्दा कृषिबाट ल्याएको बिउको अब बिरुवाले बिजुनी हो, कलमी होइन। सबै अब बिरुवा ल्याउँदा माथि अब 2-3 वर्षमा फल्न त फल्यो 3 वर्ष 4 वर्षमा होइन, तर टुप्पादेखि मर्दै आयो।
जिल्लाका सबै स्थानीय तहमा सुन्तला खेती हुने भए पनि फेदाब गाउँपालिकाको जलजले, आठराई गाउँपालिकाको छातेढुङ्गा, युवा म्याग्लुङ नगरपालिकाको साबला, पिप्ले तथा छथर गाउँपालिकाको फ्याक्चामारा लगायतका स्थानमा गुणस्तरीय सुन्तला उत्पादन हुँदै आएको छ। तेह्रथुमबाट टिभी जर्नालिस्ट भगीश्वर लिम्बूको रिपोर्ट।